नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
कृत्य नागरिकता प्रकरणमा पक्राउ परेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीलाई हिरासतमा राखी अनुसन्धान गर्न धनुषा जिल्ला अदालतले शुक्रबार थप 3 दिनको म्याद दिएको छ। न्यायाधीश रमाकान्त ग्याउलीको इजलासबाट म्याद थपको आदेश आएको हो। सरकारी वकिल कार्यालयले भने उनीमाथि अनुसन्धान गर्न 5 दिन म्याद थप मागेको थियो। मङ्गलबार काठमाडौँस्थित कान्तिपुर कार्यालयबाट पक्राउ परेका सिरोहियालाई प्रहरीले राति नै धनुषा लगेको थियो। सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउने सन्दर्भमा भएको प्रमुख दलका शीर्ष नेताहरूको बैठक सकारात्मक दिशामा अघि बढेको बताइएको छ। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा प्रमुख दलका शीर्ष नेताहरूको बैठक बसेको थियो। बैठकमा सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाएर संसदमा प्रमुख प्रतिपक्ष दलले गरिरहेको अवरोध खुलाउने विषयमा छलफल भएको छ। छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले छलफल सकारात्मक भएको र समिति बनाउनका लागि सबैको जोडबल रहेको बताएका हुन्। रुसी सेनामा भर्ती भएकाहरूका आफन्तले कन्सुलर सेवा विभाग पुगेर धरना दिएका छन्। विभागका महानिर्देशक प्रकाशमणि पौडेलको कार्यकक्षमा पुगेर धरना दिएका उनीहरूलाई प्रहरीले बल प्रयोग गरेर बाहिर निकालेको छ। उनीहरूले परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गर्दै नाराबाजी पनि गरेका छन्। रुसी सेनामा कार्यरत नेपालीलाई फिर्ता गराउन उनीहरूले माग गरेका छन्। तिसौँ पटक सगरमाथा आरोहण गरी नयाँ कीर्तिमान कायम गरेका कामरिता शेर्पालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरिएको छ। तिसौँ पटक सगरमाथा आरोहण गरेर शुक्रबार काठमाडौँ आइपुगेका उनलाई विमानस्थलमा स्वागत गरिएको हो। उनले बुधबार बिहान 7:45 बजे तिसौँ पटक सगरमाथाको चुचुरोमा पुगेर सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गरेको कीर्तिमान बनाएका थिए। उनले यसअघि धेरै पटक सगरमाथाको सफल आरोहण गरेर आफ्नै नाममा रहेको कीर्तिमानी आफै तोड्ने गरेका थिए। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेपाली काङ्ग्रेसका नेताहरूमाथि लगाइएको आरोपमाथि छानबिन गर्न चुनौती दिएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै महामन्त्री शर्माले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गिरिबन्धु टी स्टेटको जग्गामा काङ्ग्रेसले कमिसन खाएको आरोप लगाएको भन्दै सो विषय छानबिन समिति बनाउन चुनौती दिएका हुन्। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरेको प्रति पनि उनले विरोध जनाएका थिए। मौसम परिवर्तनसँगै पानी पर्न थालेपछि डेङ्गु रोगको सङ्क्रमण 57 जिल्लामा देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पानी पर्न थालेपछि मानिसले पानी सङ्कलन गरेर राख्ने र सङ्कलन गरिएको पानीमा लामखुट्टे रहने भएकाले डेङ्गुको जोखिम बढेको जानकारी दिएको छ। मन्त्रालयका अनुसार 57 जिल्लामा 904 जनामा सङ्क्रमण देखिएको छ। नेपालमा कोरोना भाइरस ओमिक्रोन भेरिएन्टको नयाँ सब भेरिएन्ट भेटिएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले कोरोना भाइरस सङ्क्रमित 22 जना जिन सिक्वेन्सिङ गर्दा KP1, KP2, KP3 र KP4 पुष्टि भएको हो। गत अप्रेल र मे महिनामा 7वटै प्रदेशबाट नमुना सङ्कलन गरी जिन सिक्वेन्सिङ गरिएको थियो। तीमध्ये 12 जनामा KP1, 17 जनामा KP2, 1 जनामा KP3 र 1 जनामा KP4 देखिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा समस्या देखिँदा 1 घण्टा उडान अवरुद्ध भएको छ। विमानस्थल कार्यालयका प्रवक्ता सुभाष झाका अनुसार धावन मार्गमा क्र्याक देखिएपछि आज दिउँसो 11:45 देखि 12:45 बजेसम्मका उडान अवरुद्ध भएका थिए। उनका अनुसार धावन मार्गमा चर्किएको क्र्याक देखिएपछि केही विमानलाई आकाशमै होल्डमा राख्नु परेको थियो। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले जनअपेक्षा विपरीतका गतिविधि र प्रहरी सङ्गठनको हित प्रतिकूलका कार्य कहिल्यै क्षम्य नहुने बताएका छन्। शुक्रबार काठमाडौँमा नेपाल प्रहरीको एक समारोहलाई सम्बोधन गर्दै उनले विधिको शासन र कानुनको सर्वोच्चतालाई शिरमा राखेर सरकारको नीति तथा कार्यक्रम र योजनालाई अक्षरशः पालना गर्न निर्देशन दिएका थिए। उपप्रधानमन्त्री लामिछानेले शान्ति सुरक्षा प्रवर्धन, अपराध नियन्त्रण र सार्वजनिक सेवा प्रवाहमा सङ्गठनको प्रतिबद्धता ख्याल गरेर नागरिक मैत्री सेवा दिन ध्यानाकर्षण गराएका थिए। र सहकारी पीडितले सरकारसँग भएका सम्झौता कार्यान्वयनको माग गर्दै विरोध प्रदर्शन गरेका छन्। उनीहरूले शुक्रबार काठमाडौँको माइतीघर मण्डलामा सरकारसँग पटक पटक भएका सम्झौता कार्यान्वयन नभएको भन्दै प्रदर्शन गरेका हुन्। माइतीघरबाट सुरु भएको विरोध र्याली बिजुली बजार पुलसम्म पुगेर पुनः माइतीघर पुगेर सभामा परिणत भएको थियो। उनीहरूले रिले अनसन समेत सुरु गरेका छन्।
हस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.comलाई पछ्याउँदै रहनुहोस्।